मेरो फेसबुकमा कसैले पठायो, म नाम खोलाउन चाहन्न, मेरो पिक्चरलाई क्रप गरेर, मेरो पिक्चरलाई फोटोसप गरेर न्युड बनाइदिएको छ। अब म नेपाली पश्चिमी संस्कृतिलाई बिर्सेर म नेपाली बन्छु भनेर जुन तरिकाले म हिँडिरहेको छु, मैले जुन तरिकाले स्वीकारेको छु, अब त्यो त मलाई लिन एकदमै गाह्रो भयो। किनभने म त नेपाली सोसाइटी अनुसार बाँच्दैछु भने मैले पहिला अरूका लागि अरू सोध्छु के, अरूका लागि सोध्छु। अरूका लागि भने मलाई के ह्याम्पर हुन्छ मलाई थाहा छैन, तर मैले सिधै मेरो पेरेन्ट्सलाई देखेँ। त्यो पिक्चर आउने बित्तिकै मेरो पिक्चर देखिनँ, मेरो पेरेन्ट्सको स्थिति देखेँ। के हुन्छ त मेरो बुबा आमाको हालत यो तस्बिर देखिसकेपछि। इन्टरनल फर्ममा messenger to messenger, I will not cry, आज म कराउँदै रुन चाहन्न। I will prove it, I will prove it. Action speak louder than the word भन्छु नि म। एभ्री टाइम फेसबुकमा पोस्ट जे पाए त्यो लेख्या हुनाले म उजुरिहाल्छु भन्ने थाहा पाइसकेपछि उहाँले कल गर्नुभयो। कल गरिसकेपछि अब मैले मेरो सत्य तथ्य कुरा उहाँलाई बुझाउँदाखेरि हो है देश यस्तो मार्गमा हिँडिरहेछ, म भन्दिनँ, अहिले केही पनि भन्दिनँ, पारस सरकार र मेरो रिलेसन के हो म केही पनि खुलाउन चाहदिनँ, किनभने तपाईँहरू सत्य कुरालाई लिनै चाहनुहुन्न, मैले भन्दाखेरि तपाईँहरू विश्वासै गर्नुहुन्न। अब यति हो कि मैले जब अनलाइन खबरसँग कन्भर्सेसन गरेँ, अब सत्य कुरा बोलिसकेपछि उसले के लेख्छ भन्ने मेरो चासोको विषय रह्यो, किनभने मैले सत्य तथ्य कुरा उहाँलाई बुझाइसकेँ र उहाँले पनि त्यो बुझिसक्नु भएको थियो। त्यो तपाईँहरू कन्टेन्ट चेक गर्न सक्नुहुन्छ आजको मितिमा पहिला के लेखेको थियो र अहिले के लेखेको थियो, ठ्याक्क विपरीत भयो। टाइटल हेडलाइन उहाँले के लेख्नुभयो भन्दाखेरि, सोनिका भन्छन् मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन। यो त मेरो स्टाइल भएन र मेरो तरिका कपी गरेन र पैसाका लागि उहाँले पनि आफ्नो दिमाग युज गर्नु भएन र पैसाका लागि म मात्र दौडिएकै थिएन। वेस्टर्न एजुकेसनले यही सिकाउँछ, पैसा पैसा पैसा, र उहाँले पनि त्यही गर्नुभयो। म कसरी गलत भएर तपाईँ कसरी राइट हुनुभयो? यदि अहिले आएर पनि तपाईँ यस्ता कुराहरू हेडलाइनहरू युज गर्नुहुन्छ भने तपाईँ कुन अधिकारले राइट हुनुभयो? तपाईँको कन्टेन्ट चाहिँ सबै कुरा पोजिटिभ, टाइटल चाहिँ negative. Title negative is equals to negative comment. Come on, मान्छेले फुल पढ्दैनन्, त्यही टाइटलमा केन्द्रित रहने हुन्। यो त मेरो स्टाइल कपी भयो नि, म चाहिँ रङ हुने, तपाईँ चाहिँ राइट कसरी हुने? So to those online media, please be careful with this Sonika, किनभने पूजाले त लिन सक्छ यो कुरालाई, सोनिकाले लिन सक्दैन। Keep that inside your head. त्यसै गरी अर्को ट्रोलहरू लेभल गिरेर ट्रोल बनेका छन्, जोसँग नि सुट हुने multi talented lady. Alright, thank you so much त्यसको लागि। I know म जोसँग पनि भिज्न सक्ने, जोसँग पनि हाँसी ठट्टा गर्न सक्ने एउटा त्यस्तो पात्र थिएँ जसलाई केही वास्ता थिएन, किनभने म वेस्टर्न ट्रेन्डमा यसरी हराएकी थिएँ। वेस्टर्न ट्रेन्ड भनेको के हो, अब म थोरै विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जब वेस्टर्न कल्चरमा हामी भित्रिन्छौँ नि, त्यहाँ के सिकाउँछ भन्दाखेरि त आफूलाई सोच, समाजले के बोल्छ भनेर सोच भनेर त्यति बुद्धि समय आउँछ र म बोल्छु सोचेकी थिएँ र आज त्यो समय आएको जस्तो लाग्छ। हरेक मान्छेलाई यो समयमा खुसी जिन्दगी जिउने अधिकार छ जस्तो लाग्छ, तर यति हो कि यति समस्या हो कि म पूर्व युवराज पारस सरकारको बाइकमा बसे, कसैलाई मारेकी त होइन नि, कसैको ज्यान लगेकी त होइन नि, यति धेरै गाली गर्नलाई, यति धेरै ट्रोल गर्नलाई। राइट, ट्रोल भन्ने बित्तिकै एउटा लिमिटेसनको ट्रोल हुन्छ, I can understand होइन। न्युज हुन्छ, जे सत्य छ त्यो कुरा, जे सत्य तथ्य लेख्यो भने त्यो न्युज हुन्छ, तर आफ्नो मनमर्जीमा न्युज बनाएर लेख्नुहुन्छ भने त्यो न्युज होइन। मलाई सोधिएको छैन कि सोनिकाजी यो के हो कस्तो हो भनेर। जब भ्रामक समाचारहरू जताततै फैलिए, सबैको कान कानमा पुगिसके, जे कुरा हामीले सर्वप्रथम सुन्छौँ त्यसैलाई नै विश्वास गर्छौँ। जस्तै हाम्रो देश नेपाल संस्कार संस्कृतिले भरिपूर्ण देश हो भन्ने हामीलाई अवगत छ, किनभने यो हाम्रो इतिहासले कहलिएको र फर्स्टमा हामीले हाम्रा पुर्खाले जानेको कुरा त्यही हो। र मेरो पनि के भयो अहिलेको सिनेरियोमा फर्स्टमा सुनिएको कुरा नेगेटिभ हो, जसले गर्दा मान्छेलाई पोजिटिभ कुरा पत्याउन अलिकति अपाच्य भइरहेको छ। तर आज म बोल्छु ढुक्कका साथ। अब म फर्स्ट अफ अल कुरा गर्न चाहन्छु अनलाइन खबर, जसलाई चाहिँ लाखौं मान्छेले फलो गर्ने गर्दछन्, किनभने यसको न्युजहरू एकदमै राम्रो हुन्छ, यसले सत्य तथ्य कुरालाई चाहिँ बाहिर निकाल्छ भन्ने विश्वाससहित।
र मैले पनि कति न्युजहरू चित्त बुझेर आफ्नो फेसबुकको प्रोफाइलमा सेयर पनि गर्ने गर्दछु। तपाईँहरू मेरो फेसबुक रोकाया सरकार सोनिकामा चेक गर्न सक्नुहुन्छ। अनलाइन खबरको न्युजहरूलाई मैले सेयर गर्ने गर्छु। उहाँले मलाई नसोधिकन, मसँग स्पष्टीकरण नबुझिकन, though they have my number, उहाँहरूसँग मेरो नम्बर हुँदाहुँदै पनि उहाँहरूले आँट गर्न सक्नु भएन। यस्तो खालको टिकटक, एउटा टिकटकमा देखेको भरमा म कुनै रुमभित्र भेटिएको होइन, प्रस्ट्याउन चाहन्छु, म कुनै रुमभित्र भेटिएको होइन कि म एउटा बाइकमा चढिरहेको दृश्य क्याप्चर गरेर आफ्नो मनगढन्त रूपले त्यो कुरालाई चाहिँ एउटा कथा बनाएर दर्शकहरूमाझ जुन एउटा खालको भ्रामक समाचार तपाईँहरूमाझ पुगाइएको छ, 100% त्यो गलत नै हो भन्छु। किनभने अनलाइन खबर जस्तो यस्तो राम्रो अनलाइन पोर्टलले यस्तो खालको न्युज छाप्छ भन्दाखेरि म त्यसपछि आफ्नो न्युज नै गलत आउँदाखेरि अब यसलाई फलो गर्दिनँ भनेर मैले अनफलो गरिसकेँ। किन भन्दा तपाईँहरू पनि अनफलो गर्दा हुन्छ भन्न चाहन्छु, किनभने यसले जुन खालको मेरो बारेमा लेखेको छ A to Z केही पनि मिलेको छैन। उहाँले फर्स्टमा नसोधिकन न्युज लेख्नुभयो, पारस र सोनिकाको बढ्दो निकटता, ठिक छ, टाइटल एकदमै पर्फेक्ट छ, म सेटिस्फाइड छु, तर भित्र कन्टेन्ट थियो पुरै नेगेटिभ। र उहाँले नबुझिकन नथाहा पाइकन सबै कुरा लेख्नुभयो। तर यति हिम्मत गर्नुहोस् कि तपाईँ एउटा पत्रकार हो जसले न्युजको फुल फर्म तपाईँलाई थाहा छैन जस्तो लाग्यो। यदि तपाईँ पढे लेखेको हुनुहुन्न भने, म जर्नलिजम प्रोफाइलबाटै आएको हुनाले न्युजको फुल फर्म हुन्छ नर्थ इस्ट वेस्ट साउथ, जहाँबाट पनि घटना घटेको छ त्यसको विषयमा विश्लेषण गर्न सक्ने क्षमता एउटा रिपोर्टरको हातमा हुन्छ। So keep that inside your head. र यो कुरालाई चाहिँ अबको आगामी दिनमा चाहिँ अनलाइन खबरले आफ्नो जीवनमा पालना गर्नेछ र एउटा सच्चा पत्रकारको भूमिका खेल्नेछ भन्ने म विश्वस्त छु। किनभने मान्छेबाटै गल्ती हुने हो। जस्तै मैले पनि पहिलेको समयमा एकदमै घिनलाग्दा गल्तीहरू गरेको छु र प्रयासचित गरेर अहिले म त्यो भुललाई स्वीकारेर म अघि बढ्न खोजेकी छु। र पछिल्लो समयका कन्टेन्टहरू तपाईँहरूले रुचाउनु भएको छ, त्यसका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अनलाइन खबरले पनि यो मिस्टेकलाई स्वीकार्न जरुरी छ जस्तो लाग्छ। अनलाइन खबरले नबुझिकन, I mean मलाई नसोधिकन यतिसम्म त लेख्यो, अब मसँग सोधेर कति लेख्छ भन्ने, किनभने मलाई कल आयो अनलाइन खबरको, अनि म यो मेरो बारेमा जे पाए त्यो लेख्या हुनाले म उजुरिहाल्छु भन्ने थाहा पाइसकेपछि उहाँले कल गर्नुभयो। कल गरिसकेपछि अब मैले मेरो सत्य तथ्य कुरा उहाँलाई बुझाउँदाखेरि हो है देश यस्तो मार्गमा हिँडिरहेछ, म भन्दिनँ, अहिले केही पनि भन्दिनँ, पारस सरकार र मेरो रिलेसन के हो म केही पनि खुलाउन चाहदिनँ, किनभने तपाईँहरू सत्य कुरालाई लिनै चाहनुहुन्न, मैले भन्दाखेरि तपाईँहरू विश्वासै गर्नुहुन्न। अब यति हो कि मैले जब अनलाइन खबरसँग कन्भर्सेसन गरेँ, अब सत्य कुरा बोलिसकेपछि उसले के लेख्छ भन्ने मेरो चासोको विषय रह्यो, किनभने मैले सत्य तथ्य कुरा उहाँलाई बुझाइसकेँ र उहाँले पनि त्यो बुझिसक्नु भएको थियो। त्यो तपाईँहरू कन्टेन्ट चेक गर्न सक्नुहुन्छ आजको मितिमा, पहिला के लेखेको थियो र अहिले के लेखेको थियो, ठ्याक्क विपरीत भयो। टाइटल हेडलाइन उहाँले के लेख्नुभयो भन्दाखेरि, सोनिका भन्छन् मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन। यो त मेरो स्टाइल भएन र मेरो तरिका कपी गरेन र पैसाका लागि उहाँले पनि आफ्नो दिमाग युज गर्नु भएन र पैसाका लागि म मात्र दौडिएकै थिएन। वेस्टर्न एजुकेसनले यही सिकाउँछ, पैसा पैसा पैसा, र उहाँले पनि त्यही गर्नुभयो। म कसरी गलत भएर तपाईँ कसरी राइट हुनुभयो? यदि अहिले आएर पनि तपाईँ यस्ता कुराहरू हेडलाइनहरू युज गर्नुहुन्छ भने तपाईँ कुन अधिकारले राइट हुनुभयो? तपाईँको कन्टेन्ट चाहिँ सबै कुरा पोजिटिभ, टाइटल चाहिँ negative. Title negative is equals to negative comment. Come on, मान्छेले फुल पढ्दैनन्, त्यही टाइटलमा केन्द्रित रहने हुन्। यो त मेरो स्टाइल कपी भयो नि, म चाहिँ रङ हुने, तपाईँ चाहिँ राइट कसरी हुने? So to those online media, please be careful with this Sonika, किनभने पूजाले त लिन सक्छ यो कुरालाई, सोनिकाले लिन सक्दैन। Keep that inside your head. त्यसै गरी अर्को ट्रोलहरू लेभल गिरेर ट्रोल बनेका छन्, जोसँग नि सुट हुने multi talented lady. Alright, thank you so much त्यसको लागि। I know म जोसँग पनि भिज्न सक्ने, जोसँग पनि हाँसी ठट्टा गर्न सक्ने एउटा त्यस्तो पात्र थिएँ जसलाई केही वास्ता थिएन, किनभने म वेस्टर्न ट्रेन्डमा यसरी हराएकी थिएँ। वेस्टर्न ट्रेन्ड भनेको के हो, अब म थोरै विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जब वेस्टर्न कल्चरमा हामी भित्रिन्छौँ नि, त्यहाँ के सिकाउँछ भन्दाखेरि त आफूलाई सोच, समाजले के बोल्छ भनेर सोच भनेर त्यति बुद्धिले सोच्ने क्षमता दिँदैन। वेस्टर्न कल्चर भनेको त्यो। तर हाम्रो नेपाली कल्चर भनेको के हो भन्दाखेरि त आफूलाई होइन समाजलाई पहिला हेर, त्यही अनुसारको पहिरन गर, त्यही अनुसारको हाउभाउ गर। तर म त वेस्टर्न कल्चरमा हराएकी थिएँ नि त। वेस्टर्न कल्चरले मलाई के सिकाइरहेको थियो त आफूलाई मात्र हेर, आफूलाई हेर्दाखेरि त दुनियाँ दिवाना देखिँदैन। त्यही भएको थियो मेरो मिस्टेक भनेको म वेस्टर्न कल्चरलाई फलो गरिरहेको थिएँ, जसमा चाहिँ म दुनियाँलाई देखिरहेको थिएन, समाजलाई देखिरहेको थिएन, म मेरा बाबुआमालाई समेत देखिरहेको थिएन। त्यसरी हराइन्छ वेस्टर्न कल्चरमा। छोटो कपडा लाउने मान्छेको तिघ्रा नहेरेर कसको तिघ्रा हेरिन्छ? जिउ ढाक्नुहोस्, कसैले हेर्दैन। त्यो ढुक्कका साथ, ग्यारेन्टीका साथ मैले आभास गरेको कुरा तपाईँहरूलाई पेश गर्न खोजिरहेको छु। आजबाट परिवर्तन गर्नुहोस्। यदि तपाईँ त्यो वेस्टर्न कल्चरमा अँध्यारोमा हिँड्दै हुनुहुन्छ भने त्यो तपाईँको नै भुल हो, किनभने हामी त नेपाली हौँ, हाम्रो पहिरन यो हो। आज आएर मैले महसुस गर्दैछु। म यति मात्र भन्छु, के भन्दिनँ। म मल्टी ट्यालेन्टेड लेडी थिएँ, म वेस्टर्न ट्रेन्ड अनुसार हिँडिरहेकी थिएँ र यस्तो हो, म जुन फिल्डमा लागेकी छु त्यो फिल्ड भनेको के हो भन्दाखेरि घरमै बसेर काम गर्न मिल्ने प्रोजेक्ट होइन। फर इक्जाम्पल एउटा पर्फेक्ट पात्र दिन्छु, जस्तै करिश्मा मानन्धर जो एउटा लेजेन्ड एक्टर हुनुहुन्छ, उहाँले 100भन्दा बेसी चलचित्रमा काम गरिसक्नु भएको छ र 100भन्दा बेसी एक्टरहरूसँग अभिनय गरेर, अँगालो मारेर, किस गरेर, चुम्बन गरेर अभिनय गर्नुभएको छ। It doesn't mean उहाँ एउटा बिग्रेको पात्र हो। Take it in that way, त्यो तरिकाले तपाईँहरू सोच्न प्रयास गर्नुहोस्। सो मेरा पहिलेका तस्बिरलाई युज गरेर चाहिँ जोसँग नि सुट हुने मल्टी ट्यालेन्टेड लेडी लेख्नु भएको छ। मेरो क्यारेक्टरलाई के असर पर्छ भनेर तपाईँहरूले सोच्नु भएको छैन। ठिक छ, किनभने म त्यही अनुसारको परिवेशमा, त्यही अनुसारको वेस्टर्न कल्चरमा हराएकी थिएँ। तर आज आएर मैले रियलाइज गर्दाखेरि तपाईँहरू मलाई त्यही बाटोमा नडोराइदिनुहोस् न, म त्यही ठिक थिएँ भन्ने खालको आभास नगराइदिनुहोस् न। त्यो मेरो विनम्र अनुरोध छ, किनभने मैले मिडिया मार्फत, आफ्नो the Sonika so channel मार्फत नै खुलस्त तरिकाले भनिसकेकी छु, म सुध्रिन्छु। यदि ममा सुधार आयो भने यो मेरो दीक्षाले गर्दा, जुन दीक्षा मैले आर्जन गरेको छु, शिक्षा त पाएँ एउटा डेस्टिनीमा पुग्नलाई। एउटा डेस्टिनी भनेको मेरो लागि के थियो भन्दाखेरि एज अ जर्नलिस्ट होस् या एज अ मोडल होस्, म आफूलाई प्रेजेन्ट गरेँ। शिक्षा पाएर म त्यहाँसम्म पुगेको, आफ्नो तरिकाले ड्याङडुङ तरिकाले ठाउँमा पुग भन्यो, तर मैले दीक्षा पाएकी थिएन। त्यो दीक्षा नपाएर नै म हराएकी थिएँ। तर आज मैले दीक्षा पाएँ र मेरो पहिरनदेखि मेरो हाउभाउ, मैले बोल्ने एक्टिभिटिजहरू सबैमा परिवर्तन आउनेछ र यो सधैँभरि रहनेछ र म अन्य युवाहरूलाई पनि जागृति गराउनेछु भन्ने म विश्वस्त छु। र अब अर्को ट्रोलको विषयमा पनि यस्तै खालका ट्रोलहरू छन्। अब यति धेरै पुरुषहरूको पिक्चर युज गरिएको छ र बिचमा म छु। ठिक छ, I can understand, तपाईँहरूलाई एकदमै रमाइलो, त्यो एकदमै हाँसो लाग्ने कुरा लाग्न सक्छ, तर भित्रबाट मलाई कति पिन्च भइरहेछ त्यो म लिन सक्छु, किनभने मैले भुल गरेकी थिएँ नि त। भुल गरिसकेपछि एउटा सत्य मार्गमा पुग्नलाई त त्यति सजिलो छैन नि। यी कुराहरूलाई त्यो जुन भुल गरेकी थिएँ त्यो भुललाई त लिन सक्नु पर्यो नि त। त्यो मिस्टेकलाई चाहिँ रियलाइज गर्नको लागि त पाठ त सिक्नै पर्यो। आज आएर पाठ सिक्दैछु यो ट्रोलहरू मार्फत, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी रूप एक माया अनेक भनेर अब त्यहाँ हाम्रो धेरै एक्टरहरूको पिक्चरहरू युज गरेर अनि दुलो एक सर्प अनेक भन्नुभएको छ। त्यसमा पनि केही भन्दिनँ, किनभने मान्छेले धेरैजनासँग, हुन त तपाईँहरू पनि कतिजनासँग अब कोही राम्रो एक्टर, कोही एक्ट्रेस वा आफ्नो नजिकको साथीसँग पिक्चर खिच्नु होला होइन। त्यसैले अहिले नै भन्छु, भोलिको दिनमा कसको फ्युचर कस्तो हुँदैछ भन्ने थाहा हुँदैन। यदि मलाई मेरो फ्युचर यस्तो हुनेवाला छ, म दीक्षा चाहिँ अलि ढिलो प्राप्त गर्नेछु भन्ने थाहा भएको भए म यस्ता खालका पिक्चरहरू खिच्दै खिच्दैन थियो होला। त्यसैले म मेरा युवाहरूलाई के भन्न चाहन्छु, मेरा साथीभाइहरूलाई के भन्न चाहन्छु, यस्ता खालका पिक्चरहरू नखिच्नुहोस् जसले गर्दा तपाईँलाई हानि हुन सक्छ फर्दर डेजमा। नेपाली हुनुहोस्, नेपाली हुनुमै आनन्द छ। म हराएकी थिएँ, म स्पष्ट छु, म एकदमै क्लियर छु। वेस्टर्न कल्चरले मलाई कति गिराउनसम्म गिरायो भन्ने कुरा म आज आएर महसुस गर्दैछु। यो वेस्टर्न कल्चर नै कस्तो रहेछ, स्वार्थी बन भन्छ, आफूलाई मात्र सोच भन्छ, र यही वेस्टर्न कल्चरले नै हामीलाई अट्र्याक्ट गरेर हामी कहाँ पुगिसकेका हुन्छौँ हामीलाई नै पत्तो हुँदैन। कस्तो अनौठो चिज छ। जब मैले आफ्नो कल्चरको, आफ्नो देशको यो सबै कुराको महत्त्व बुझेँ, जुन दीक्षा प्राप्त गरेँ, मेरो मनको आँखा खुले जस्तो भएको छ र मैले स्वीकारेँ म गलत छु भनेर नै। मैले जीवनमा कहिले पनि भन्दैन थिएँ, मैले जति पनि मान्छेलाई कुरा गर्थेँ उहाँहरूले भन्नुहुन्थ्यो सोनिका तिमी बुढी हुँदासम्म यस्तै हुन्छ भन्दाखेरि अँ म त यस्तै हुन्छु सोल्टै भन्थेँ। I mean because त्यो वेस्टर्न एजुकेसन, वेस्टर्न कल्चरले मलाई कहाँसम्म पुगाएको रहेछ भन्ने आज अहिले आएर म फिल गर्दैछु। र यो बाटोमा तपाईँहरू नहिँड्नुहोस्, आफ्नो कल्चरलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। जब तपाईँ अरूका लागि सोच्न थाल्नुहुन्छ नि, त्यो नेपाललाई नै सोचे सरह हुन्छ। जब आफ्ना लागि सोच्नुहुन्छ नि, तपाईँ जस्तो स्वार्थी मान्छे कोही हुँदैन। फर इक्जाम्पल हाम्रा देशका प्रमुखहरू, डाइरेक्ट भन्छु त्यसका लागि माफ गरिदिनु होला, हाम्रा देशका प्रमुखहरू कति स्वार्थी छन्। त्यसैले त देश लुटिएको थाहा छैन, पत्तो छैन। ठिकै छ, म त्यहाँसम्म पुग्दिनँ, राजनीति गर्ने पात्रको लागि म पर्फेक्ट व्यक्ति होइन। तर म यति मलाई अचम्म लाग्छ, लाइक मेमे नेपाल जसलाई चाहिँ हजारौंले, लाखौंले, हजारौं त के भनौँ, लाखौंले फलो गर्ने गर्छन्। केटीको क्यारेक्टरमा दाग लाउन त यसले पर्फेक्टली जान्दो रहेछ। हुन त म क्यारेक्टरलेस केटी हो, मैले थाहा पाइसकेँ होइन। त्यो मेरो अहिले यी पिक्चर हेरेर अँ यार मैले फोटो खिच्दैमा म क्यारेक्टरलेस भन्दो रहेछ। हाम्रो समाज जति मोडर्न भए पनि फोटो खिच्ने बित्तिकै यिनीहरूले सेक्स गरेकै बुझ्दो रहेछ। हुन त मैले कपिल शर्मासँग इन्टरभ्यू लिँदाखेरि कसैले पनि पोजिटिभली यस्तो मेम नेपालले कहिले पनि छापेन होइन। I'm really confuse के हामी कतिसम्म हराएका छौँ के। राम्रा कुरालाई चाहिँ हामी प्रोत्साहन दिँदैनौँ, उत्साहित गराउँदैनौँ, नराम्रा कुरामा चाहिँ हामी पर्फेक्ट छौँ। हामी नेपाली हौँ नि त होइन, ठिकै छ, I can take it. अब मेमे नेपालले के भनेछ भन्दाखेरि सी भन्नाले म त्यस्तो टाइपको केटी होइन ल भनेर भनेको छ होइन। अनि त्यसमा चाहिँ मेरो पिक्चरहरू जोडेको छ, यो तपाईँहरूलाई पेस गर्नेछु। अल्सो सी, अनि उसकै हरकत यस्तो हुन्छ। अब म यो पिक्चरहरू अचम्म लाग्छ कि मैले घरभित्र त खिचे होइन, लाउन्जमै खिचेको छु, कसैसँग बेडरुममा खिचे होइन, तर ठिकै छ, I can understand. अब उहाँहरूले बुझ्ने तरिका अर्कै होला, मैले बुझ्ने तरिका अर्कै होला, मै गलत छु, म अझ पनि बुझ्छु। मेमे नेपाललाई पनि धेरै धेरै धन्यवाद, मलाई पाठ सिकाउनु भयो। र तपाईँहरू पनि छिटै मैले जुन दीक्षा हासिल गरेकी छु त्यो दीक्षामा तपाईँ पनि पढ्नुहोस् र अरूको इज्जतमा खेल मसँग त गर्नुभयो, ठिक छ, म लिन सक्छु, तर कोही व्यक्ति हुन सक्छन् जसले यो कुरालाई पचाउन सक्दैनन्, त्यस्तो खालको पात्रले सुसाइड गर्न सक्छ। त्यो बिन्दुमा पुगेर जिन्दगी केही रहेनछ, किनभने नेपाली नारीका लागि इज्जत सबैभन्दा प्यारो हुन्छ। तर म त वेस्टर्न कल्चरमा हिँडेकी थिएँ, मेरा लागि इज्जत प्यारो थिएन, बेइज्जतीलाई पनि मजाले पचाउँथे, त्यति हरामी थिएँ। तर अहिले आएर म रियलाइज गर्दैछु कि नेपाली कल्चरले कति संस्कारी बनाउन सिकाउँछ नेपाली महिलालाई। त्यो तपाईँहरू पनि बुझक हुनुहोस् समयमा, त्यो मेरो विनम्र अनुरोध छ। त्यसै गरी फेरि मेमे नेपालले मलाई छाड्दै छाडेन। अब यो कबीर सिंह तपाईँले हेर्नु भएको छ, यो पिक्चर राखिदिन्छु, म धेरै बोल्न चाहन्न। मेमे नेपालले एकदमै यो हाइलाइटेड पोइन्ट गरेको छ। कपिल शर्माको यति हाइलाइट गरिदिएको भए सायद म राम्रा काम गर्दै जुन तपाईँले मलाई हौसला दिएको छ त्यसलाई म एउटा है मलाई राम्रो सपोर्ट गर्ने मान्छे पनि छन् भन्ने खालको आभास गरेर म अघि बढ्थेँ कि के थाहा, तर गर्नु भएन कसैले पनि। ठिकै छ, म त्यसलाई लिन्छु, किनभने मैले राम्रा काम नै के गरेको थिएँ त होइन। राइट, यस्ता यस्ता कुरा देखेर कता कता चित्त त चसक्क हुन्थ्यो होइन, किनभने मैले त्यतिसम्म नराम्रो गरेको छु भन्ने मैले रियलाइज गरिसकेको थिएँ। तर एउटा कुरा यस्तो आयो, लाइक म आफैले विश्वास गर्न सकिनँ त्यो कुरालाई। म त्यो तपाईँहरूमा आज देखाउन चाहन्छु र हाम्रो क्यामेरा, हाम्रो एडिटर भाइलाई पनि त्यो पेस गरिदिन रिक्वेस्ट गर्न चाहन्छु। एउटा the legend भन्ने पेज रहेको छ, त्यो पेजले लेजेन्ड will get it भनेर भनेको छ। अनि त्यसमा चाहिँ यति धेरै मल्टिप्लकहरूको पिक्चर राखिएको छ र मेरो पिक्चर पनि युज गरिएको छ, सम मल्टिप्लग्स भनेर राखिएको छ। अब यसबाट तपाईँहरू के बुझ्नुहुन्छ? अब के कुरा त हाँसो उठ्नेछ नि त। वेस्टर्न कल्चरले के भन्छ भन्दाखेरि हाँस यो कुरामा भन्छ, तर नेपाली कल्चरले के भन्छ, यसको चरित्र एकदमै खतम छ भनेर। म त नेपाली, अहिले त म नेपाली भएको छु नि त, शुद्ध नेपाली भइरहेको छु नि त, त्यो मार्गमा हिँड्न प्रयास गरिरहेको छु नि त। त्यसैले मलाई यो कुरा लिन गाह्रो भयो, यो कुरालाई एक्सेप्ट गर्न गाह्रो भयो। म भक्कानिरहेको छु, तर म आफूलाई कन्ट्रोल गर्छु, म हिम्मत हार्दिनँ, किनभने मैले गल्ती गरेको छु र मैले रियलाइज गर्नुपर्छ। I know that, I have to do that, come on.
यो त मैले सहन सकेँ, यो कुरालाई पनि मैले इग्नोर गरिरहेको थिएँ, मैले मिडियासँग इन्टरेक्ट गर्न खोजिरहेको थिएन, किनभने मेरा शब्दलाई त कसैले विश्वास गर्दैनन्। म त्यति हरामी क्यारेक्टर थिएँ। एक्कासी परिवर्तन आउनु भनेको त यो असम्भव कुरा हो, असम्भव कुरा हो। तर मान्छेले जब मनैदेखि चाहन्छ नि, सबै कुरा सम्भव छ। अब के भन्न चाहन्छु भन्दाखेरि एउटा त्यस्तो पिक्चर आयो मेरो फेसबुकमा, कसैले पठायो, म नाम खोलाउन चाहन्न। मेरो पिक्चरलाई क्रप गरेर, मेरो पिक्चरलाई फोटोसप गरेर न्युड बनाइदिएको छ। अब म नेपाली पश्चिमी संस्कृतिलाई बिर्सेर म नेपाली बन्छु भनेर जुन तरिकाले म हिँडिरहेको छु, मैले जुन तरिकाले स्वीकारेको छु, अब त्यो त मलाई लिन एकदमै गाह्रो भयो। किनभने म त नेपाली सोसाइटी अनुसार बाँच्दैछु भने मैले पहिला अरूका लागि अरू सोध्छु के, अरूका लागि सोध्छु। अरूका लागि भने मलाई के ह्याम्पर हुन्छ मलाई थाहा छैन, तर मैले सिधै मेरो पेरेन्ट्सलाई देखेँ। त्यो पिक्चर आउने बित्तिकै मेरो पिक्चर देखिनँ, मेरो पेरेन्ट्सको स्थिति देखेँ, के हुन्छ त मेरो बुबा आमाको हालत यो तस्बिर देखिसकेपछि। इन्टरनल फर्ममा messenger to messenger, I will not cry, आज म कराउँदै रुन चाहन्न। I will prove it, I will prove it. Action speak louder than the word भन्छु नि म। एभ्री टाइम फेसबुकमा पोस्ट गर्थेँ, म किन मिडियासँग कोअर्डिनेट नगरेको भन्दाखेरि यही हो, मैले मेरो सत्यता उनीहरूले बाहिर निकाल्न खोजेनन्, आफ्नै स्टोरी बनाएर छापे। अब मेरो पिक्चर, ओ my God, म त्यति सेक्सी छु भन्ने मलाई पनि थाहा थिएन के। Thank you so much, जसले गर्दै हुनुहुन्छ, महान हुनुहुन्छ तपाईँ। तपाईँ जस्तो व्यक्तिको जहिले फलो होस्। तपाईँ नेपाली हो, एकचोटि त्यो सोच्नुहोस्, तपाईँ कहाँ पुग्दै हुनुहुन्छ त्यो पनि रियलाइज गर्नुहोस्। मैले त ढिलो भए पनि रियलाइज गरेँ, रियलाइज गर्नु सबैभन्दा ठुलो कुरा हो। त्यसैले त्यस्ता काम गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोस्, तपाईँले कसलाई रुवाउँदै हुनुहुन्छ। मैले त लिन सक्छु, मैले त लिन सक्छु, किनभने मैले कस्ता कस्ता कुरालाई झेलेर यहाँसम्म पुगेको छु त्यो मलाई मात्र थाहा छ र म कसैलाई सेयर गर्न चाहदिनँ, समय आउँछ त्यसको लागि पनि। सो जब त्यो पिक्चर देखेँ, म छाँगाबाट खस्या जस्तो भएँ, मैले केही देखिनँ। I mean मेरो पेरेन्ट्सलाई म के एन्सर दिने भन्नेमा गयो, किनभने त्यो देख्नु भनेको त मेरो ड्याडी मम्मी त्यति एजुकेटेड छैन, फोटोसप गरेको हो भन्ने कुरा म बुझ्नुहुन्न। They will believe that, come on. अहिलेसम्म केही गल्ती नगरेको अहिले आएर के यो पोइन्टमा आएर जुन कन्ट्रोभर्सीले गर्दा यो पोइन्टमा आएर मलाई त्यहाँसम्म बदनाम गर्न खोज्दैछन् भनेको के हो? म यसरी सोच्छु कि कतिले मलाई पार्टीगत हिसाबले, संस्थागत हिसाबले चाहिँ अघि बढिरहेकी छ यो भन्ने सोचिरहेछन्। तर याद गर्नुहोस्, न म कुनै पार्टीमा छु न कुनै संस्थामा छु। म एक स्वच्छ, एक सच्चा नेपाली भएर अघि बढ्न चाहन्छु, जसलाई यो वेस्टर्न कल्चर र नेपाली कल्चरको भ्यालु फिल भइरहेछ भनेपछि ऊ देशका लागि बाँच्न चाहन्छ, कुनै पार्टीका लागि होइन। पार्टी भन्ने बित्तिकै कुरूप छन् सबैजना। सो म त्यसमा हिँड्न चाहन्न, म एक सच्चा नेपाली भएर हिँड्न चाहन्छु र म तपाईँहरूलाई पनि त्यही आग्रह गर्दछु। सर्वप्रथम आफ्ना देशका लागि सोच्नुहोस्, त्यसपछि आफन्तका लागि सोच्नुहोस्, अनि बल्ल आफूलाई सोच्नुहोस् त देशको रूप नै फेरिन्छ। म त्यति ग्यारेन्टी गर्न सक्छु। मैले त्यसरी स्टडी गरिरहेको छु, म कति गलत बाटोमा हिँडिरहेको छु भनेर। सो मेरो कुनै टार्गेट छैन म यो संस्थामा जान्छु, यो पार्टीमा जान्छु भनेर। मेरो ड्याडी आफै त्यो लेभलमा भएर पनि म ड्याडीले गरेको कार्यप्रति कति कुरामा त म बुझिरह हुन्थेन भने म आज आएर ड्याडीले बुझाउँदा नबुझ्ने छोरी आज आएर म आफै रियलाइज गर्दैछु भने योभन्दा ठुलो दीक्षा के हुन सक्छ, योभन्दा ठुलो कुरा के हुन सक्छ? त्यही नै हो मेरो स्पष्टीकरण। र जुन खालको म माथि एक खालको क्यारेक्टरलेस लेडीको ट्याग लगाउँदै हुनुहुन्छ, अल the best भन्न चाहन्छु to all those people, those who are trying their best to make this Sonika. सोनिकालाई चाहिँ क्यारेक्टरलेस बनाउन सक्नुहुन्छ, तर पूजालाई सक्नु हुँदैन। किन? यसको हिस्ट्री म पछि भन्नेछु। Puja is a pure soul, Sonika is a fake world lady. Fake वर्ल्डमा मैले फेक नेम क्रिएट गरेकी थिएँ सोनिका। पूजा भनेको मेरो रियल नेम हो, that's all I can say. र पूजा भनेको पवित्र छ, that's it. Alright, अब भने म क्लियर गर्न चाहन्छु, यति धेरै आइसक्दा पनि म हिम्मत हारेकी छैन। हिम्मत त हारे जब त्यो तस्बिर देखेँ, छानाबाट खसे जस्तै भए। र मेरो अर्थ केही नै छैन। मैले जे आधार पाएको थिएँ जिउनको लागि, मैले गल्ती गरेर भुल गरेर म अघि बढ्दैछु भन्ने खालको रियलाइज गरेर अघि बढिरहेको थिएँ। यस्तो खालको तस्बिर आउँदाखेरि मैले केही देखिनँ, म डिप्रेसनमा जान्छु कि जस्तो लाग्यो। तर यसो झल्यास सम्झे, मेरा बुबा आमा छन् जसले जे कुरामा पनि मलाई साथ दिए।
जसले जति जे भन्दा पनि साथ दिइराखे। जब म बुढा नीलकण्ठ स्कुलमा स्कलरसिपको लागि पास भएँ भन्ने थाहा पाएँ, सबै गाउँ रमाएका थिए, हाम्रो छोरीले गाउँको इज्जत राखे है भनेर। त्यति बेला त्यो सम्भव कुरा थिएन। बुढा नीलकण्ठ स्कुलमा स्कलरसिप पाउनु it was impossible thing. So अहिले त सबैजना कुरूप भइरहेछन् होइन, घुस खाएर स्कलरसिप पाउँछन् होला, तर त्यो समयमा एकदमै गाह्रो थियो। सो एकदमै खुसी थिएँ र ममा परिवर्तन के कारणले यो खालको आयो, यो कसैले सिकाएर सिकेको होइन, जस्ट जे कुरा हामी देख्छौँ त्यही फलो गर्छौँ। तर यही कुरालाई नै ब्यान्ड गरेर हाम्रो कल्चरलाई प्रायोरिटी दिएर हाम्रा प्रमुख व्यक्तिहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान केन्द्रित गरेको भए सायद आज म जस्तै हजारौँ मान्छेहरू बिग्रिँदैन थियो होला, रोजगार दिएको भए कोही विदेश जानु पर्दैन थियो होला। नेपालमै छ त सबै कुरा। हामी कुन युगबाट आएका हौँ? ढुङ्गे युगबाट आएका होइनौँ र हामीसँग केही थिएन। यति दुःख गरेर आज जुन सुविधा दियो हाम्रा पुर्खाहरूले, रगत पसिना एक गरेर हामीलाई यो जुन सुविधा दियो, त्यो सुविधाको दुरुपयोग किन गरिरहेको?